तपाईँलाई?
राजाको सवारी त मलाई अति खुसी र म प्रतीक्षा गरेको हो 5-6 वर्षदेखि।
हजुर। हजुर।
सरकार पोखरा नआएर म निराशै भएर 2-3 चोटि उहाँ काठमाडौँ पनि गएँ, उहाँ गएर चिठी पत्र पनि दिएर आएँ। तर यहाँ आउँदाखेरि अति खुसी भएछु। जसरी पनि राजा ल्याउनै पर्छ र हिन्दू राष्ट्र बनाउनै पर्छ, यो नबनाइकन सुख छैन।
सम्भव देख्नुहुन्छ त?
सम्भव त म 24 घन्टामा ल्याउने पहिले अन्तर्वार्ता दिएको हो नि, सरकारै टाइट नभएको हो। म त 24 घन्टामा राजा गद्दीमा ल्याउने मान्छे हो। सरकार टाइट भएपछि केही बेर छैन, उहाँ मात्रै अलिक कमजोरी भएर हो यत्रो ढिलो भएको।
के भन्नुहुन्छ त आज राजाको सवारी हुँदा राजालाई?
अस्ति नै कुरा त भइसकेछ है, अस्ति नै उहाँ गएर दोबिलामा ओखर र सन्तोला उहाँ कसरी बुझाएर आइसकेछौँ।
हजुर। हजुर।
अनि यहाँ अलिकति दर्शन भेटको लागि सरकार अलिक छिटो गर्नु पर्यो। के सहयोग चाहिन्छ हामी दिनलाई तयार छौँ। हो, त्यसमा हुन्न, यो टिम ल्याउन पनि छुट्टै टिम बनाउने, यो नेताहरूले पाखा नलगाए हुँदैन के। त्यही भएर हामी कसेको हो, सरकारैले मान्छे मार्दा हुन्न भनेर हामी रोकेको, न त प्रचण्ड 6000 के अरे 17,000 मारेर राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, हामी 2-4 हजार मारेर राष्ट्रको इज्जत र सम्मान नजोगाउने हो। त विषय हामी अन्तर्वार्ता पनि दिएको, तर मान्छे डराए के मार्न हुन्न, सरकार पनि भन्नुहुन्छ मान्छे मार्न हुन्न। नमारेपछि थुन्नु त पर्यो। यिनी जति नेता छन् सबैले थुन्यो। मुक्तिनाथ क्षेत्रमा मैले ठाउँ हेरेको छु जेल बनाउनलाई, उहीँ लगेर थुन्ने, यहाँ बजारमा नराख्ने, बजारमा राखे आन्दोलन गर्छ, जुलुस गर्छ। त्यही भएर चाहिँ सरकार ल्याउनै पर्छ, ल्याएर चाहिँ यी नेताहरूले पाखा लगाउनै पर्छ, नत्र हाम्रो देशको इज्जत र सम्मान रहन्न।
भनेपछि अहिलेका नेताहरूसँग तपाईँहरू खुसी हुनुहुन्न?
नेता को गतिलो छ र प्रचण्डसँग पनि भेटे, तिमी प्रचण्ड प्रधानमन्त्री बन्नु, राजा राख्नु। कुन कुन विकट देशमा राजाको के अरे जनता दुखी छ, समस्या छ, राजालाई दुध दिने गाई भैँसी बनाऊँ, दुध दुहेर र जनताको सेवा गरौँ भनेर प्रचण्ड म प्रधानमन्त्री के अरे राष्ट्रपति बन्छु भनेर उफ्रे भनेपछि ल वावा खाए। अनि हामी पनि यहाँ कास्कीबाट उपराष्ट्रपतिमा र हाम्रो गुरुबराज राष्ट्रपतिमा उठेर नौटङ्की पारे। अनि प्रधानमन्त्री भएपछि त हामी गयौँ वहीँ बालुवाटारमा, भएन यस्तो प्रचण्डजी तपाईँ प्रधानमन्त्री बन्नु, राजा राख्नु, जनतैको सेवा त गर्ने हो भनेर चाहिँ उहाँ मानेन। नमानेको कारण खस्यो। अहिले पछि पछि गल्ती भयो, कतिचोटि गल्ती दोहोऱ्याएर माफी मागे, तर चुकेपछि सिद्धियो के। अब हामीले राजै चाहियो, हिन्दू राष्ट्रै चाहियो, नभइकन कुनै कल्याण र उपाय त्यसको लागि छैन।
के भन्नुहुन्छ राजाले तपाईँलाई भेट्दा चाहिँ?
आउँछु भन्नुहुन्छ, नाच्नु हुन्छ हुन्छ भन्नुहुन्छ।
उहाँको इच्छा छ, इच्छा देखाउनु भएको छ उहाँले?
उहाँले इच्छा देखाएर पो आएको, नत्र के काम आफ्नो रोजीरोटी छोडेर मान्छे गयो हुन्छ। इच्छा देखाएर हो, हिन्दू राष्ट्र चाहियो, राजा चाहियो भनेर हो आएको।
यति सजिलै त सम्भव नहोला नि त।
सजिलो नभएर मैले भनेन म 24 घन्टामा ल्याउने भनेको राजालाई। जति मिडिया छ सबलाई हाइजेक गर्ने, मिलिट्री आर्मीलाई आफ्नो कब्जामा मिलाउने, यिनीहरूलाई ठिक पार्न कति बेर लाग्छ र? बेर लाग्दैन के। उहाँ कस्नु पर्यो। मिडियाले गर्दा त अनि चारैतिर यता हल्ला हुने र बवाल हुने, मिडियाले घेर दिएपछि त सब खत्तम। अनि राजा ल्याउन कति बेर लाग्छ? तर उहाँले नयाँ त मान्छे मार्न हुन्न भन्नुहुन्छ, त्यही भएर हो चुपचाप खपेर बसेको। तर कुनै त एउटा चाहिँ बाटो निकाल्नु सरकार भनेर यही भयो कि अब यहाँ देखाउनु पर्यो कि जनता हाम्रो पक्षमा छ। त्यो पक्षमा भएपछि चिन र भारतको पनि कुरा भइसकेछ। अब त्यही विषयमा अलिकति सोध्ने मेरो इच्छा छ सरकारसँग, के भयो फाइनल? किन हामी भारतमा पनि टाइट गरेछौँ, यता पनि चिठी पत्र चिनमा पठाइरहेको छौँ। यहाँ राजा नभए भारत पनि सुरक्षा छैन, चिन पनि सुरक्षा छैन, नेपालको मान सम्मान त्यसै जान्छ। त्यही भएर अनिवार्य छ क्या हजुर।
सरकारको हातमा हामी खुल्ला यो चाहिँ हाम्रा अवधारणाहरू प्रस्तुत गर्नलाई, पेश गर्नलाई पनि नागरिक बचाउ महाअभियान नेपालको तर्फबाट यहाँ उपस्थित भएको म जगजाहेर गर्न चाहन्छु।
अबदेखि दुर्गा प्रसाईको पुरै यो अभियान चाहिँ राजावादी भनेर हामीले आम सर्वसाधारणले बुझ्दा भयो।
हामीले पहिलेदेखि नै सनातन हिन्दू धर्मसहितको राज संस्था स्थापना हुनुपर्छ भनेर दुर्गा प्रसाईजीले 2079 साल फाल्गुन 1 गते मेचीको बगरमा लगेर दीप प्रज्वलन गरेर सुरु गर्नुभएको अभियान हिजो पनि हामी यही एजेन्डामा छौँ, आज पनि यहीँ छौँ र भोलि पनि यही एजेन्डालाई टेकेर अगाडि बढ्ने साथ दुर्गा प्रसाईजीले प्रतिपादन गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान यसैभित्र समाहित भएर ऐक्यबद्धता जाहेर गर्दै अगाडि बढ्न लागेको कुरो म यहाँहरू समक्ष जगजाहेर गर्न चाहन्छु।
दुर्गा प्रसाईले अस्ति ज्ञानेन्द्र शाहलाई भेटेर जानुभयो कि यत्तिकै फर्किनु भयो त?
अलिकति कार्यव्यस्तताको कारण, अन्त पनि कार्यक्रम भएको कारणले गर्दाखेरि फागुन 17 गते 16 गते हाम्रो सामूहिक पूजा अर्चना गर्ने भन्ने थियो। सरकारको सेड्युलको कारणले गर्दा दुर्गा प्रसाईज्यूको भेट हुन सकेन। तर 25 गते सरकारलाई हाम्रो अभियानको तर्फबाट एयरपोर्टमा भव्य स्वागतको लागि तयारी कार्यक्रम भइरहेको छ। 25 गते सरकार राजधानी फिर्ने क्रममा हाम्रो अभियानको तर्फबाट भव्य स्वागत सम्मानको कार्यक्रम हामीले तयारी गरिरहेको छौँ।
यहाँहरूलाई एउटा अब राप्रपा र दुर्गा प्रसाईजीको अभियानलाई पनि के आरोप लाग्ने गरेको छ भने यहाँहरूले राजतन्त्रको वकालत गरिरहँदाखेरि, पक्षमा वकालत गरिरहँदाखेरि राजाको सचिवालय अथवा राजाहरूको त्यति ध्यान छैन, यहाँहरूले गरेको त्यो उहाँहरूले चाहनुहुन्न, उहाँहरूले चाहनु पनि चाहनुहुन्न खास यो खालको सपोर्ट भन्ने पनि सुनेको छ।
त्यति चासो छैन भन्ने कुरा आएको छ।
यसो हो नि त, राजा भनेको सबैको साझा हो, दुर्गा प्रसाईको मात्रै होइन, राजेन्द्र लिङ्गदेनको मात्रै होइन, एबिसी कसैको होइन। राजा भनेको 3 करोड नेपालीको एउटा साझा अभिभावक हो, एउटा गार्जेन हो। त्यसले गर्दा जनता कति लालायित भएको छन्, जनताले के चाहेको छ त्यो राजाले हेर्नु भएको हो। र यसरी अब चारैतिरबाट 77 जिल्लाबाट राजा आऊ देश बचाऊ भनेर यो जनलहर अगाडि बढेपछि पक्कै पनि यो कदमलाई कुनै पनि माइकलालले, कुनै पनि गणतन्त्रवादीहरूले रोक्न सक्दैनन् र यो देशमा राजतन्त्र होइन, संवैधानिक राज संस्था स्थापना भएरै छाड्छ, हिन्दू राष्ट्रको स्थापना भएरै छाड्छ। जनता आजित छन्, आज भय र पीडामा जनता बाँच्नु परेको छ। आज यो देशलाई हिजो 34 वर्ष अगाडिको सङ्गठित मुलुकलाई आज विखण्डित पार्यो। आज घरमा वृद्ध बुवा र आमा मात्रै छन्, छोराछोरीलाई, हुर्केको छोराछोरीलाई यो गणतन्त्रले देशमा बस्न दिएन। आज चाहिँ मुर्दा घरमा बाबु आमाका लासले छोराछोरी पर्खेर बस्नु परेको छ। साउदी, कतार र मलेसियामा 1 करोड 60 लाखभन्दा बढी युवाहरू भेडा चराउन जान बाध्य भएका छन्। त्यो अवस्थाको अन्त्य गर्नलाई पनि हामी नागरिक बचाउ महाअभियान र समग्र राष्ट्रवादी शक्तिहरू अहिले एक भएर अभिभावकको रूपमा राज संस्थाको स्थापना गर्न अगाडि लाग्नु भएको छ, हिन्दू धर्मको स्थापना गर्न अगाडि लाग्नु भएको छ। र हामी यिनै कुराहरूलाई लिएर यहाँ समक्ष आइपुगेको कुरा म यहाँहरू समक्ष यो तपाईँको लोकप्रिय मिडिया मार्फत सबै आम नेपालवासी दाजुभाइ दिदीबहिनी, राजावादी, राष्ट्रवादी र न्यायप्रेमी सम्पूर्ण महानुभावहरूलाई एकजुट भएर अगाडि आउनको लागि अबको विकल्प भनेकै अर्को छैन। अब गणतन्त्रले नेपाली जनतालाई मुक्ति दिँदैन। आज नेपाली जनतालाई हिजो घर घरमा भकारी, गाउँ गाउँमा सहकारी भनेर चाहिँ नेपालमा स्थापना भएका पार्टीहरू आज घरबार लिलाम भएर नेपाली जनतालाई सडकमा निकाल्न बाध्य भए। त्यही बाध्यताको खोजी हो आज संवैधानिक राज संस्था।
जस्तै सुन्नु न, दुर्गा प्रसाई आउँदा राजालाई नभेटी जानुभयो, संयुक्त रूपमा पूजा गर्ने भनेको पनि भएन, यो बाहिर मात्रै हल्ला गर्दै हिँड्नुभयो कि अनि शङ्का भएको जनताले कसरी विश्वास गर्छ?
हजुर हजुर, होइन, जनताले विश्वास गर्ने बेला आउँदैछ। हामी जो दुर्गा प्रसाईभन्दा तल्लो तहका व्यक्तिहरू आएर भेट्दैछौँ। राजालाई विश्वास नभएको भए त 2079 साल फाल्गुन 1 गते राजाकै हातबाट चाहिँ गएर दीप प्रज्वलन गरेर यो संस्थाको स्थापना भएको छ। सरकारले यो संस्थाको स्थापना गरेर ल मैले दियो बाल्दिएँ, तपाईँ अब यो दियोलाई बोकेर अगाडि बढ्नुहोस् भन्नुभयो। आज हामी 78 जिल्लामा पुगिसक्यौँ। अब हाम्रो चाहिँ आगामी चैत्र 2 गते कोहलपुरमा कार्यक्रम छ, 2 गते हो, 2 गते शनिबार कोहलपुरमा कार्यक्रम छ र हामी यो आँधीबेरी लिएर आएको छौँ। राजाले हामीलाई हुकुम बक्सिसकेको छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर चाहिँ दीप प्रज्वलन गरेर हामीलाई चाहिँ आज्ञा दिइसक्नु भएको छ। हामी कर्ममा लागेका छौँ, कर्म गरौँ, फलको अपेक्षा नगरौँ भनेर हामी अगाडि बढिरहेको छौँ।
धन्यवाद सबै हाम्रो सञ्चारकर्मीको साथीहरू। अस्ति भर्खरै महाराज सरकारबाट फागुन 7 गते विशेष सन्देश नेपाल र नेपाली जनताको लागि बक्सेको छ। किनभने लामो समयदेखि मुलुक सङ्कटमा छ भन्ने नेपाली जनता र राजाले पनि महसुस गरेको कारणले गर्दाखेरि यो देशमा दुईटा अन्तिम शक्ति हुन्छ, एउटा शक्ति भनेको राजा, एउटा शक्ति भनेको जनता। त्यसैले गर्दाखेरि महाराज सरकारले सायद यो लामो समय अनुभव र अनुभूतिको आधारमा साँच्चैकै मुलुक सङ्कटमा परेको अनुभूति गरेको कारणले गर्दाखेरि उहाँले अब यो सङ्कटबाट नेपाल र नेपालीलाई निकास दिनुपर्छ। किनभने यो राष्ट्र सधैँ यो अवस्थामा चल्न सक्ने अवस्था हुँदैन। र नेपालीको जुन एउटा स्वाभिमान थियो त्यो स्वाभिमानलाई गुम्न दिनु हुँदैन भनेर महाराज धीराज सरकारले जुन एउटा अटल प्रयास गर्दै हुनुहुन्छ, त्यो अटल प्रयासमा हामी नेपाली जनताले, अब हामी नेपाली जनताले महाराज धीराज सरकारको सन्देशलाई आत्मसात गर्दै अब नेपाललाई फेरि नेपालीबाट चलाउने, नेपाललाई फेरि नेपाली भएर बन्ने, फेरि नेपाली भएर बाँच्ने जुन एउटा हाम्रो सङ्कल्प छ र राजाले पनि त्यही सङ्कल्प बक्सेको कारणले गर्दाखेरि अब महाराज धीराज सरकारको सन्देशबाट एक त नेपाली जनतामा एउटा विश्वास, आशा, भरोसा, उत्साह, अब फेरि हाम्रो देश स्वाभिमान भएर अगाडि बढ्छ भन्ने जुन एउटा भावना जनतामा प्रकट भएको छ। अब जनता र राजा मिलेर यो राष्ट्रलाई निकास दिनुपर्छ र यो माटो नेपाल नेपालीबाट चल्नुपर्छ भन्ने भावना प्रत्येक नेपालीमा हुनुपर्छ। र नेपाली भएर विदेशीका एजेन्ट भएका मान्छेहरूले अब देश छोड्दा हुन्छ, किनभने जसले देशलाई गद्दार गर्छ, सनातन धर्मले देशलाई आमा भनेर चिनिन्छ, जब आमालाई गद्दार गरिन्छ भने त्यस्ता कपुतहरूलाई अब यो राष्ट्रमा बस्ने अधिकार छैन भन्ने हामीहरूले बुझेको। त्यसैले गर्दाखेरि हामीहरूले यदि हामी साँच्चैको नेपाल नेपाली जनता हो भने अब हामीहरूले महाराज धीराज सरकारलाई आत्मादेखि साथ दिएर अब नेपाली बन्नुपर्छ। धन्यवाद।
र म संविधान सभा सदस्य भए तापनि म यो संविधानलाई स्वीकारिनँ र मैले सिग्नेचर पनि ठोकिनँ। त्यस कारणले म के भन्न चाहन्छु भने नेपाली जनता हामी ढिलै बुझ्यौँ, तर अब चाँडै चाहिँ बुझ्न जरुरी छ। राजा रहेनन् भने देशै नरहने अवस्था सिर्जना भइसकेको हुनाले गर्दाखेरि गङ्गा चौधरी पूर्व मेची पश्चिम महाकाली, के भन्छ हामी पश्चिम दक्षिण तराईदेखि उत्तर हिमालसम्म हामी सबै फैलिएका 2.75 करोड नेपाली जनता एक ठाउँमा आउनुपर्छ। राजा एउटा व्यक्तिले चाहेर राजगद्दीमा बस्ने होइन, नेपाली जनताले 2.75 करोड नेपाली जनताले राजालाई राजगद्दीमा फर्काउनु पर्ने अहिलेको अपरिहार्य छ। हामी देश जोगाउनुपर्छ। राष्ट्रभन्दा ठुलो कोही पनि होइन, राष्ट्रभन्दा ठुलो कुनै पार्टी दल सङ्गठन होइन। त्यसैले हामी नेपालको झन्डा मुनि आउन म सबै नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु। आजैको यो पोखराको बिन्दबासिनी माताको कसम खाएर भन्छु, मेरो सास रहन्जेलसम्म राष्ट्र र राष्ट्रियताको लागि म लडिरहनेछु भन्ने कुरा म आफ्नो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
धेरै धन्यवाद यहाँहरूलाई, सम्पूर्णलाई हार्दिक नमस्कार। आज यहाँ श्रीपाद परमाराधिराज ज्ञानेन्द्र वीर शाहदेव सरकारको चाहिँ बिन्दबासिनी मन्दिरको दर्शनको कार्यक्रम भइरहेको छ। त्यो दर्शनको कार्यक्रममा आज हामी यो गणेश टोलबाट यहाँबाट चाहिँ मौसम सरकार चाहिँ पैदल यात्रा गरेर बिन्दबासिनी पुगेर चाहिँ पूजा अर्चना गर्ने कार्यक्रम भएको हुनाले यहाँ आज जनताले चाहिँ सरकारलाई स्वागत गर्नको लागि जनता स्वतःस्फूर्त उर्लिरहेको अवस्था छ। त्यसैले यस जनताको स्वतःस्फूर्त उर्लिएको अवस्थालाई मध्यनजर गरेर हामीले केही म्यानेजमेन्ट गर्न सकिन्छ कि अलिकति चाहिँ व्यवस्थित तरिकाले चाहिँ सरकारलाई चाहिँ मन्दिरसम्म पुर्याउने चाहिँ हाम्रो लक्ष्य छ।
अनि यहाँहरू अब सरकारको प्रतिनिधित्व गरेर संसदमा पनि हुनुहुन्छ अनि राजतन्त्रको पनि यो यहाँहरू सपोर्टमा हुनुहुन्छ, के लाग्छ यहाँहरूलाई? चिची पनि पापा पनि भन्ने पनि?
हामी यसमा अलिकति तपाईँहरूले बुझ्नुपर्ने कुरा साथीहरूलाई, मिडिया साथीहरूलाई म के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले राजतन्त्रको कुरा गरिरहेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राज संस्थाको कुरा गरिरहेको छ। किनभने अभिभावकीय भूमिकाको रूपमा संवैधानिक राज संस्था हुनुपर्छ भनेर हामीले त्यो विचार र सिद्धान्तलाई आत्मसात गरेर आएको पार्टी हो। हुन पनि आज राजाविहीन हुँदाखेरि हामीले चाहिँ यो 15-20 वर्षको 25-30 वर्षको अध्ययनलाई हामीले अध्ययन गर्ने भने, इमान्दारपूर्वक अध्ययन गर्ने हो भने साँच्चै नै देश चाहिँ मियो बिनाको जस्तो भइरहेको छ।
तपाईँहरूले यहाँ हुल नगर्नुहोस् त, कि उता उता जानु, यहाँ बस्ने होइन, यहाँ कोही बस्ने होइन।
त्यसैले यो मियो रहनको लागि देशलाई अति आवश्यकता भएको हुनाले चाहिँ राजाको भूमिका हुनुपर्दछ भनेर चाहिँ हामीले आत्मसात गरेको रियालिटीमा चाहिँ अहिले चाहिँ सत्य साबित हुँदै गएको छ भन्ने कुरा म यहाँ भन्न चाहन्छु।
ल भयो भयो भयो, यहाँ डिस्टर्ब गर्ने होइन। अब तपाईँहरू उता उता दायाँ बायाँ जानु, उता जानु।
धन्यवाद।